जता गुलियो उतै मन भुलियो, धेरैले सुन्नुभएको होला यो उखान। अहिले नेप्सेमा हेर्नुहुन्छ भने ठ्याक्कै यस्तै देखिएको छ हाइड्रो पावर सेक्टरमा। यो सेक्टर अहिले यति गुलियो देखिएको छ कि बिग मनीहरू अहिले सबै सेक्टर छोडेर यही सेक्टरमा मात्र भुलेको जस्तो देखिन्छ। किनभने पछिल्लो केही दिनका कारोबारहरू मात्र हामीले हेऱ्यौँ भने झन्डै 60देखि 70% कारोबार एक्लै हाइड्रो पावर सेक्टरमा भएको देख्न सक्छौँ। जस्तै यहाँनिर हामीले पछिल्लो 3-4 दिनको कारोबार हेऱ्यौँ भने नेप्सेमा कन्टिन्युसली 12-13 अर्बको चाहिँ टर्नओभर आइरहेको छ। र अहिले यो हाइड्रो पावर सेक्टरमा हेऱ्यो भने त्यो 12-13 अर्बमा हाइड्रो पावर सेक्टर एक्लैको कति छ टर्नओभर हेर्नुहोस् त्यहाँ 8-9 अर्ब, 7 अर्ब, 8 अर्ब कन्टिन्युसली आइरहेको छ। यो भनेको झन्डै 60देखि 70% हो। त्यसैले आजको यस भिडियोमा हामी ट्रेन्डिङमा रहेको यस हाइड्रो पावर सेक्टरको multi time frame technical analysis गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हेरौँ 12 मन्थको चार्ट। मैले जहिले पनि भन्ने गर्छु, यदि तपाईँ मल्टी टाइम फ्रेम एनालाइसिस गर्दै हुनुहुन्छ भने स्टार्टिङ 12 मन्थको चार्टदेखि गर्नुहोस्। यसले तपाईँलाई चाहिँ बिगर पिक्चरमा हायर टाइम फ्रेममा मार्केट अथवा सेक्टर के भइरहेको छ त भनेर यसले क्लियर तपाईँहरूले डिरेक्सन दिने गर्छ। यहाँ हामीले के देख्न सक्छौँ, हाइड्रो पावर सेक्टर नेप्सेमा लिस्ट भएदेखि तपाईँहरूले यो पुरै डेटा हो, यो 12 मन्थको चार्ट, एक वर्षको चार्ट हो यो। यहाँ हामीले के देख्न सक्छौँ, स्टार्टिङमा एक वर्ष केही करेक्सन भइसकेपछि हाइड्रो पावर सेक्टरले राम्रो र्याली लियो। त्यसपछि झन्डै 3100मा चाहिँ यसले हाई लगाइसकेपछि राम्रो करेक्सन आयो हाइड्रो पावर सेक्टरमा। यो करेक्सन कहाँसम्म आयो भन्दाखेरि यदि तपाईँले फिबोनाची लगाएर हेर्नुहुन्छ भने यहाँदेखि फिबोनाचीको गोल्डेन जोन 61%को लेभलमा आएर र यो जोन भनेको चाहिँ हायर टाइम फ्रेमको 12 मन्थको चाहिँ एउटा एफभिजीको जोन पनि हो, एरिया फेयर भ्यालु ग्यापको एरियामा आएर 0.61%, 61%को रिट्रेसनमा आएर यहाँनिरबाट राम्रो बुलिस इन्गल्फिङ जस्तो क्यान्डल बनाएर फेरि राम्रो यसले र्याली दियो। यो र्याली दिइसकेपछि यसमा फेरि के आयो, यो प्रिभियस अल टाइम हाईको लिक्विडिटी लिएर यसमा फेरि करेक्सन आयो। करेक्सन आउँदै गर्दाखेरि अहिले के गरेको छ यसले भन्दाखेरि चाहिँ 50%मा रिट्रेस नगरिकन यसले यही अल टाइम हाईको नजिकमा आएर फेरि पनि एउटा राम्रो डोजी रिभर्सल टाइपको क्यान्डल फर्मेसन गर्यो। त्यसपछि नेक्स्ट इयर चाहिँ यसमा राम्रो बुलिस क्यान्डल फर्मेसन भएर चाहिँ यो बनेको डोजी रिभर्सल क्यान्डललाई चाहिँ यसले भ्यालिड गर्यो। त्यसपछि अहिले लास्ट इयर 2025मा चाहिँ फेरि इन्डिसिजन क्यान्डल बनेको छ लास्ट इयर। यो कहाँ बनेको छ, सबै कहाँ भएको छ, अल टाइम हाईको नजिक आएर। जहिले पनि के हुन्छ भन्दाखेरि अल टाइम हाईको नजिक आएर कुनै एउटा यसरी बुलिस क्यान्डल बन्छ हो, यहाँ क्लियर माथिबाट रिजेक्सन देखिएको छ, बाई साइड लिक्विडिटी हन्ट भएको छ, यहाँ बायर्सहरू ट्र्याप भएको छन्, तर यहाँ फर्मेसन भएको बुलिस क्यान्डलको लो स्टिल यसले ब्रेक गर्न सकेको छैन। र यसले के गरिरहेको छ भन्दाखेरि 1 2 3 4 र अहिलेसम्म हेर्नु छ भने 5 वर्ष यसरी यो अल टाइम हाईकै नजिक एरियामा चाहिँ यसरी कन्सोलिडेसन हुन्छ भने छिटै नै यसले चाहिँ यो अल टाइम हाईलाई चाहिँ ब्रेक गरेर नयाँ हाई बनाउन सक्ने हाई पोसिबिलिटी हुन्छ। त्यसैले यो याद गर्नुहोला, यदि यसरी तपाईँको चाहिँ कुनै एउटा सेक्टरले अथवा स्टकले चाहिँ अल टाइम हाईमा गएर तपाईँको एउटा बुलिस क्यान्डल फर्मेसन हुन्छ, यहाँ गएर बुलिस क्यान्डल फर्मेसन भइसकेपछि त्यसको लो ब्रेक नगरिकन चाहिँ यदि यहीँनिर चाहिँ तपाईँको कन्सोलिडेसन हुन्छ भने चाहिँ यसले चाहिँ के गर्न सक्छ, अल टाइम हाई ब्रेक गर्न सक्ने पोसिबिलिटी हुन्छ। सो यसले के गरेको छ, यहाँनिर जुन एउटा बुलिस क्यान्डल बनेको छ यसको लो ब्रेक नगरिकन यहाँनिर यसरी कन्सोलिडेसन भएर बसिराख्दाखेरि चाहिँ यसले आउने इयर चाहिँ अब छिट्टै नै यो इयर अथवा नेक्स्ट इयर चाहिँ यसले यो अल टाइम हाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी दिन्छ। सो हाइड्रो पावर सेक्टरलाई चाहिँ लङ पोजिसनको लागि यदि कसैले सोच्दै हुनुहुन्छ भने एकदमै क्लोजली वाच गर्नुहोला। अब हेरौँ हामी मन्थली चार्ट। मन्थली टाइम फ्रेममा के देखिन्छ भन्दा यही यहाँदेखि फिबोनाची मैले भने फिबोनाचीको चाहिँ 50%मा पनि नआइकन यसले के गर्यो, यहीँबाट चाहिँ डबल बटम जस्तो प्याटर्न बनाएर यहाँनिर ब्रेकआउट दिएर अहिले यो all time high, previous all time high 4000को अराउन्डमा आएर चाहिँ झन्डै यो हेर्नुहुन्छ भने कन्सोलिडेसन कति भयो, यो यहाँदेखि यहाँसम्म झन्डै 577 डेज भनेको 19 महिना, झन्डै 19 महिना भनेको झन्डै झन्डै 2 वर्ष चाहिँ अल टाइम हाईको नजिकमा आएर चाहिँ यसले के गरिरहेको छ, कन्सोलिडेसन गरेर बसिरहेको छ। र कन्सोलिडेसन हुँदै गर्दाखेरि यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यहाँबाट ब्रेकआउट भयो हो, यो झन्डै 2 वर्षको चाहिँ यहाँनिर साइडवेज ब्रेकआउट भइसकेपछि ब्रेकआउट हुनुभन्दा अगाडि यहाँ के देखिन्छ ल हेर्नुहोस्। ब्रेकआउट हुनुभन्दा अगाडि यहाँ के देखिन्छ, यहाँनिर पनि एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ ल हेर्नुहोस्, यो एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ हो। बुलिस क्यान्डल फर्मेसन भइसकेपछि यो बुलिस क्यान्डलमा पनि के देखिन्छ, यो की रेजिस्टेन्सको एरियामा के रिजेक्सन देखिन्छ।
रिजेक्सन देखियो तर बुलिस क्यान्डलको लो ब्रेक हुन सकेन। 1, 2, 3, 4, 5 महिना यहीँनिर कन्सोलिडेसन गरेर यसले के गर्यो, फाइनली यो रेजिस्टेन्सलाई चाहिँ एकदमै राम्रो बुलिस क्यान्डलसहित ब्रेकआउट दिएर राम्रो र्याली लियो पहिला पनि। र अहिले पनि के गरेको छ, अहिले पनि यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर अल टाइम हाईको नजिक आएर बुलिस क्यान्डलको लो त यहाँनिर छ होइन, यहाँनिर के गरेको छ, 19 महिनादेखि कन्सोलिडेसन गरिरहेको छ। र क्यान्डलस्टिक मात्रै हेर्नुहुन्छ भने पनि यहाँनिर के भएको छ, यहाँनिरबाट सार्प रिजेक्सन क्यान्डल बन्यो होइन, sharp rejection candle, shooting star type candle। त्यसपछि अर्को महिना चाहिँ नेक्स्ट मन्थ चाहिँ यहाँनिर बेरिस क्यान्डल, बिग माराबोजु रेड क्यान्डल बनेर चाहिँ यसले यो क्यान्डललाई चाहिँ भ्यालिड गर्यो। भनेपछि यहाँ इभिनिङ स्टार प्याटर्न फर्मेसन भयो। यो भनेको क्लियर सेल सिग्नल प्याटर्न हो, सेल सिग्नल प्याटर्न हो। तर यसरी क्यान्डलस्टिकले सेल सिग्नल लिँदा दिँदै पनि यो चाहिँ अल टाइम हाईकोबाट चाहिँ तल आउन मानेको छैन, यो यहीँनिर कन्सोलिडेसन भइरहेको छ। र जुन यो रेड क्यान्डल बनेको छ, यो रेड क्यान्डलको लो स्टिल प्रोटेक्टेड छ, योभन्दा तल चाहिँ जान सकेको छैन। भने यसले के देखिन्छ भन्दाखेरि चाहिँ विक ह्यान्डहरू रिटेलर्सहरूले चाहिँ यहाँनिर चाहिँ कन्टिन्युसली सेकआउट गरिरहेको छ। स्मार्ट मनीले script wise, individual script wise चाहिँ उनीहरूले चाहिँ एकुमुलेसन रिएकुमुलेसन गरेको जस्तो देख्न सक्छौँ हामीले। यहाँनिर तपाईँले कति स्टकहरू हेर्न सक्नुहुन्छ, किनभने झन्डै झन्डै 90वटाभन्दा बढी कम्पनी चाहिँ यो हाइड्रो पावर सेक्टरमा चाहिँ लिस्ट भएका छन्। सो यहाँनिर high cap, mid cap, low cap सबै क्यापका चाहिँ कम्पनीहरू छन्। सो यी hydro power sector all time हाईमा यसरी झन्डै 2 वर्षदेखि कन्सोलिडेसन हुँदै गर्दाखेरि कति लो क्याप स्क्रिप्टहरूको त यो हाइड्रो पावर सेक्टरको लो क्याप स्क्रिप्टहरूको त 200को कम्पनी 800 900 पुगेर तपाईँको अहिले 400-500मा आइसक्यो। जस्तै तपाईँको यो आइएचएल जस्तो स्क्रिप्टहरू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ करेक्सनमा छ अहिले। त्यस्तै अर्को हेरौँ एमकेएचसी, हेर्नुहोस् त यो 170 80बाट यो स्क्रिप्ट बढेर 620मा पुग्यो र अहिले 300मा आइसक्यो। Hydro power sector all time हाईमा नै कन्सोलिडेसन भएर बसिरहेको छ। तर स्क्रिप्टहरू स्पेसली लो क्याप स्क्रिप्टहरू चाहिँ बटमबाट 2 गुणा 3 गुणा 4 गुणा बढेर पनि अहिले करेक्सन आएर उनीहरू अहिले लोवर लेभलमा ट्रेड भइरहेका छन्। सो भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ हामीले अहिले एकदमै क्लोजली वाच गर्नुपर्छ। मन्थली सेक्टरमा के देखेको छ, यहाँनिर हेर्नु छ भने यहाँनिर राम्रो सेलिङ आइसकेपछि फेरि पनि यहाँनिर यो अल टाइम हाई टेस्ट गर्न जाँदै गर्दाखेरि सेलिङ आइसकेपछि यहाँनिर फेरि के गर्यो, की सपोर्ट जुन छ यो की सपोर्टको चाहिँ यसले बाई सेल साइड लिक्विडिटी लियो। भनेको यो त मन्थली चार्ट हो होइन, डेली र विकलीमा चाहिँ यो की सपोर्ट झन्डै 3300को की सपोर्ट चाहिँ यसले डेली विकलीमा ब्रेकडाउन गरेको हुनसक्छ, रिटेलरहरूलाई यहाँनिर ट्र्याप गरेको हुनसक्छ, प्यानिक सेल ल्याएको हुनसक्छ। तर मन्थलीमा यहाँ के गर्यो, तलबाट राम्रो रिजेक्सन दिएर बायर्सहरूले चाहिँ माथि यही की सपोर्टभन्दा माथि नै ल्याएर चाहिँ यसलाई क्लोज गर्यो, यो लेभल ब्रेकडाउन हुन दिएन। र यो लेभलमा के भयो, 1 2 3 4 महिना चाहिँ कन्टिन्युसली यहाँनिर लोवर लेभलमा चाहिँ डिमान्ड जेनेरेट भएको देख्न सक्छौँ क्लियरली। र फाइनली यहाँ के भयो, तपाईँको जनवरीमा चाहिँ मन्थलीमा यसले यो ह्यामर क्यान्डलको चाहिँ माथि ब्रेकआउट गरेर माथि सस्टेन भयो। र त्यसपछि फेब्रुअरीमा यहाँनिर केही करेक्सन आयो, तर करेक्सन आउँदै गर्दाखेरि यो बुलिस क्यान्डलको लो 3300को लो ब्रेकडाउन हुन सकेन, यसलाई प्रोटेक्ट गर्यो र अहिले मार्चमा चाहिँ यसले फेरि पनि यो आफ्नो र्याली चाहिँ कन्टिन्यू गर्न लागेको जस्तो देखिन्छ। सो मन्थलीमा हाइड्रो पावर सेक्टर एकदमै स्ट्रङ देखेको छ, लिडिङ देखेको छ। सो यसलाई चाहिँ तपाईँले अब आउने मन्थलाई एकदमै वाच गर्न सक्नुहुन्छ, यसले चाहिँ यो अल टाइम हाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी देखेको छ। सो स्क्रिप्टहरू, इन्डिभिजुअल स्क्रिप्टहरू चाहिँ हाइड्रो पावर सेक्टरको क्लोजली वाच गर्नुहोला। अब जाउँ विकली टाइम फ्रेममा। विकली टाइम फ्रेममा के देखेको छ भन्दाखेरि चाहिँ विकली टाइम फ्रेममा यहाँनिर अहिले यो अल टाइम हाई नजिक आएर केही रिजेक्सन देखेको छ लास्ट विक, र अहिले फेरि यहाँनिर चाहिँ यो विक चाहिँ यो राइज चाहिँ कन्टिन्यू हुन लागेको जस्तो देख्न सक्छौँ हामीले। सो विकलीमा एकदमै राम्रो देखेको छ, किनभने यहाँनिर तपाईँले मैले नेप्सेमा पनि अगाडि भनेको थिएँ, यहाँनिर एउटा डायगोनल सपोर्ट थियो, यहाँनिर एउटा प्राइस सेक्सनको सपोर्ट रेजिस्टेन्स हेर्नेहरूको प्राइस सेक्सनहरूको हेर्नेहरूको यो सपोर्ट थियो। यो सपोर्टलाई हेर्नुहोस्, मन्थलीमा के देखेको थियो, यो सपोर्ट ब्रेकडाउन गरेर पनि रिक्लेम गरेको जस्तो देखेको थियो, जसले चाहिँ हायर टाइम फ्रेम हेर्नुहुन्छ। तर डेली चार्ट हेरेर बस्नेहरू त यो यस्तो यो विकली चार्ट हो, यहाँनिर जुन तरिकाको फल भएको छ कति प्यानिक हुनुभयो होला। र अहिले के देखिन्छ, यो डायगोनल सपोर्ट र यो की सपोर्टको ब्रेकडाउन भइसकेपछि यहाँनिरबाट बाहिर आएको छ। बाहिर आइसकेपछि के गरेको छ, यहाँनिरबाट फेरि ब्रेकडाउन भएको प्रिभियस जोनमा रिजेक्सन, त्यसपछि फेरि केही सेलिङ आयो, सेलिङ आइसकेपछि फेरि राम्रो बुलिस क्यान्डल बनेर अपसाइड मोमेन्टम लिएको छ र फाइनली यसलाई के गरेको छ, यो जोनलाई चाहिँ ब्रेक आउट दिएर यहाँनिर केही कन्सोलिडेसन गरेर केही रिटेस्ट गरेर अहिले र्याली कन्टिन्यू हुन लागेको जस्तो देखिन्छ। सो विकलीमा चार्ट एकदमै राम्रो देखेको छ हाइड्रो पावर सेक्टरको। सो अब यसले चाहिँ के गर्न सक्छ, छिटै नै यो अप हाई यो हाईहरू चाहिँ रिटेस्ट गर्न जान सक्छ। सो यस्तो बेलामा तपाईँहरूले चाहिँ मिड टु हाई क्याप स्क्रिप्टहरूलाई चाहिँ एकदमै क्लोजली वाच गर्न सक्नुहुन्छ। यो भनेको अहिले हाइड्रो पावर 3800मा छ, यसले छिटै नै 3900 4000को लेभल चाहिँ टेस्ट गर्न जान सक्छ। सो त्यस्तो सेक्टरमा त्यस्तो टाइममा चाहिँ तपाईँहरूले चाहिँ हाइड्रो पावर सेक्टरको मिड टु हाई क्याप स्क्रिप्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब जाउँ डेली चार्ट। डेली चार्टमा सिम्पल के देखिन्छ भन्दाखेरि चाहिँ यहाँनिर जुन एउटा सर्किट लागेको क्यान्डल बनेको थियो नेप्सेमा पनि, त्यो दिन राम्रो बुल्स क्यान्डल बन्यो। बुल्स क्यान्डल बनिसकेपछि नेक्स्ट डे राम्रो सेलिङ आयो। तपाईँहरूले चाहिँ सेलिङ आइसकेपछि कन्टिन्युसली अहिले के गर्न सक्नुहुन्छ, इनसाइड बार क्यान्डल फर्मेसन भएको छ। यहाँ 1 2 3 4 5, यो पाँचौँ क्यान्डल हो, यही एउटा क्यान्डलभित्र चाहिँ फर्मेसन भएको। र यहाँनिर एउटा जुन रेड क्यान्डल छ, रेड क्यान्डलको हाई भनेको अराउन्ड 3820को छ। योभन्दा माथि हाइड्रो पावर सेक्टर चाहिँ सस्टेन हुन्छ भने यसले यो माथिको सप्लाई जोनहरू 3900 4000को सप्लाई जोनहरू चाहिँ टेस्ट गर्न जान सक्छ। सो यस्तो केसमा चाहिँ चल्ने भनेको high cap to mid cap स्क्रिप्टहरू नै हो चल्ने। त्यसरी तपाईँले फेरि लो क्याप स्क्रिप्टहरू मात्रै हेर्नु होला, किनभने जहाँनिर बढी भोल्युम छ, जहाँनिर टर्नओभर आइरहेको छ, तपाईँहरूले टप 10 गेनरमा टप 10 टर्नओभर आएको त्यो नेप्सेमा हेर्न सक्नुहुन्छ, कुनमा बढी आएको छ, कुन सेक्टरमा कुन स्क्रिप्टमा बढी आइरहेको छ, त्यसमा तपाईँहरूले क्लोजली हेर्न सक्नुहुन्छ र आफ्नो पोजिसन चाहिँ म्यानेज गर्न सक्नुहुन्छ त्यस्तो केसमा। र मैले हाइड्रो पावर सेक्टरमा पोसिबिलिटी के देखिरहेको छु भन्दाखेरि यदि यो हाइड्रो पावर सेक्टर चाहिँ यसरी नै टर्नओभरहरू 8-9 अर्बको टर्नओभरहरू कन्टिन्युसली आइराख्ने हो र यो 3820भन्दा माथि सस्टेन हुने हो भने हाइड्रो पावर सेक्टरमा चाहिँ यो सिनारी फलो गर्ने चान्स चाहिँ मैले अलिकति म्याक्सिमम् देखेको छु। यसले कन्टिन्युसली के गरिरहेको छु, प्रिभियसली पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर जुन हाई बनायो यो हाईलाई चाहिँ यहाँनिर बाई साइड लिक्विडिटी लियो, त्यसपछि करेक्सन आयो, रिटेलरहरू यहाँनिर ट्र्याप भए होइन, फेरि पनि यहाँनिर के भयो, यो जोनमा आयो, यो जोनमा आइसकेपछि यो हाईमा आएर फेरि यहाँनिर चाहिँ माथिको बाई साइड लिक्विडिटी लियो, यसले रिटेलरहरू यहाँनिर ट्र्याप गर्यो, राम्रो करेक्सन आयो र अहिले पनि फेरि ती माथिको चाहिँ हाईहरू टेस्ट गर्न जान लागिरहेको छ। र यदि एउटा तपाईँले यहाँनिर डायगोनल एउटा रिजेक्सन पनि देख्न सक्नुहुन्छ, यो अप्पर लाइन अफ रिजेक्सन यो जोन पनि रहेको छ। यो जोन भनेको त्यही 4000 4200 4100को जोन रहन्छ र यो जोन भनेको चाहिँ यो प्रिभियस हाई अराउन्ड 3900 4000को हाई माथिको बाई साइड लिक्विडिटी पनि छ यहाँनिर। सो यदि हाइड्रो पावर सेक्टरले चाहिँ यहाँनिरबाट चाहिँ ब्रेकआउट दियो, 3800 भन्दा माथि सस्टेन भयो भने चाहिँ यसले यो सिनारी फलो गर्ने चान्स हुन्छ। र तपाईँहरू हामी फेरि सबैजना बुलिस हुने भनेको यहाँनिर हो होइन, यहाँनिर गइसकेपछि तपाईँको अप्पर जस्तो स्क्रिप्ट पनि सर्किट लागेको हुन्छ, 8-9% बढाइ हुन्छ, सबै स्क्रिप्टहरू 8-9% सबै बढाएको देख्दाखेरि त हामी सबैजना बुम बुम हुन्छौँ होइन, सबैजना बुलिस हुन्छौँ। अनि यहाँनिरबाट चाहिँ एउटा राम्रो सेलिङ आएर यो जोनसम्म टेस्ट गरेर फेरि फर्दर र्याली हुन सक्ने पोसिबिलिटी देख्छु। यो फेरि एउटा एजम्सन, एउटा पोसिबिलिटी मात्रै हो है, यस्तै हुन्छ भनेको होइन। यदि हाइड्रो पावर सेक्टरले चाहिँ 3800भन्दा माथि यदि सस्टेन गर्छ भने यो सिनारी फलो गर्न सक्छ। सो हाइड्रो पावर सेक्टरको मिड टु हाई क्याप स्क्रिप्टहरूलाई एकदमै क्लोजली वाच गर्नु होला पोजिसनको लागि। र अब यो जोनमा आइसकेपछि तपाईँहरूले चाहिँ फेरि यहाँ जोन यो जोनमा माथि माथि किन्ने अनि इनकेस स्टप लस हिट भयो, सेल सिग्नल आयो भने चाहिँ मजाले होल्ड गर्ने, माथि नै जान्छ, बालेनको सरकार छ, घन्टी रासोपाको सरकार बनेको छ, मार्केट माथि नै जाने भनेर फेरि होल्ड गर्ने चाहिँ होइन। यो जोन यति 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 माथिको जोनमा चाहिँ बाई गरिसक्नु भइसकेपछि टाइट स्टप लस राखेर सेल सिग्नल आएपछि बेच्ने तरिकाले चाहिँ आफ्नो पोजिसनहरू म्यानेज गर्नु होला। तर मैले स्टार्टिङमा पनि भने पछिल्लो केही दिनहरूमा चाहिँ हाइड्रो पावर सेक्टरमा कन्टिन्युसली नेप्सेमा जति टर्नओभर आइरहेको छ त्यसको 60 देखि 70% टर्नओभर हाइड्रो पावर सेक्टर एक्लैको आएको हुनाले गर्दाखेरि चाहिँ तपाईँले पनि आफ्नो पोर्टफोलियोमा यो हाइड्रो पावर सेक्टरको सर्टेन स्क्रिप्टहरू specially mid to high cap स्क्रिप्टहरूलाई चाहिँ पोजिसनमा चाहिँ बनाउनु होला। त्यही भन्न चाहेँ। Thank you so much. यो थियो हाम्रो लास्ट विकको नेप्से अपडेट, जसमा हामीले क्लियरली के भनेका थियौँ भने जब मार्केटमा सबैजना यो ग्याप हेरेर बसिरहेका छन् नि, त्यो बेला के हुनसक्छ, मार्केटले यो ग्यापमा नआइकन यहीँबाट मार्केट माथि जाने पोसिबिलिटी छ। र जसले ग्यापको सपोर्टमा यो सपोर्टमा बाई गर्छु भनेर बसिराख्नु भएको छ नि, उनीहरूलाई मार्केटले यो माथिको ब्रेकआउटमा किनाउनेछ। र अहिले हेर्नुहुन्छ भने मार्केटले त्यही नै सिनारियो फलो गरेको छ। यदि तपाईँले हाम्रो लास्ट विकको भिडियो हेर्नुभएको छ भने पक्कै पनि अस्ति बनेको यो रेड क्यान्डलहरूमा तपाईँ प्यानिक नभइकन बाई पोजिसनहरू लिनुभयो होला। यतिको वर्षको मार्केटको एक्सपिरियन्सबाट मैले सिकेको एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले मार्केटमा कहिले पनि जिद्दी गर्नु हुँदैन। किनभने मैले रिसेन्टली के देखेँ भने धेरैजना चाहिँ यो ग्यापमा आउँछ आउनुपर्छ भनेर जिद्दी गरेको देखेँ। हो, मार्केटमा जहिले पनि बढ्ने र घट्ने दुवै सम्भावना हुन्छ, तर चार्टमा हामीले यो प्राइस एक्सनले बढी सम्भावना के छ त्यो भन्ने गर्छ र यही कुरा मैले विगत केही महिनादेखि कन्टिन्युसली अनि रेगुलर रूपमा भनिराखेको छु। जसले हामीले रेगुलरली फलो गरिराख्नु भएको छ उहाँहरूले यो कुरा बुझिराख्नु भएको छ। अब अन्तिममा म के भन्न चाहन्छु भने 2 दिन ग्रिन क्यान्डल बन्न साथ हामी बुम बुम हुने अनि 2 दिन रेड क्यान्डल बन्न साथ ल अब सकियो भन्दै प्यानिक सेल गर्ने। यदि तपाईँ पनि यही भिडमा रहेर यही माइन्डसेटले ट्रेड गर्दै हुनुहुन्छ, बाई सेल गर्दै हुनुहुन्छ भने मार्केट 3200 होइन छोडिदिनुहोस्, 4000 5000 पुगे पनि गुमाउने अन्तिममा तपाईँले नै हो। त्यसैले भिडबाट अलग रहेर सोच्न सिक्नुहोस्, मेरो एनालाइसिसलाई फलो गर्नुहोस्, किनभने मेरो सुरक्षित लगानीको लागि भरपर्दो मेरो analysis। Thank you so much.